अब नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 कै हामीले क्वेसन नम्बर ए चाहिँ सल्भ गरिसकेका थियौँ। अब म सल्भ गर्न गइरहेको छु डी नम्बर। सबै सिमिलर छ, सबै सिमिलर छ। हामीले एउटा सल्भ गर्यो भने त्यो नै काफी थियो, तर म एउटा चाहिँ अझै सल्भ गरिदिइरहेको छु। क्वेसन नम्बर डी को चाहिँ हामी गइरहेछौँ सल्भ गर्न। So Q1 equal to 5 and Q3 equal to 75। ल अब यसमा चाहिँ क्वार्टाइल डेभिएसन हामीलाई भनेको थियो निकाल्न है। So here Q1 equal to 5, Q3 equal to 75। So अब हामीले निकाल्नु पर्ने के हो त? Quartile deviation, quartile deviation. ल यसको फर्मुला हामीले के पढाएको थियौँ त? Q3 minus Q1 divide by 2, Q3 minus Q1 divide by 2। ल सो Q3 को भ्यालु कति दिएको छ? 75 माइनस Q1 को भ्यालु कति दिएको छ? 5 डिभाइड बाई 2। ल अब यो गर्दाखेरि कति आयो? 70 डिभाइड बाई 2। यसलाई काट्दाखेरि कति आयो त? 35। ए कतिले काट्यौँ? 2 35 जा कति आयो त? 70। सो हाम्रो एन्सर कति आयो त? 35। ल यसमा एन्सरमा पनि हामी चेक गर्न सक्छौँ। यसको एन्सर चाहिँ 2 को डीमा कति एन्सर रहेछ त? 35 है, बुझ्यो त? सो क्वेसन नम्बर 2 अब सबै सल्भ गर्न सकिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 3 मा हेरौँ त, calculate the coefficient of quartile deviation from the following. ल क्वेसन नम्बर 3 मा अब जान्छौँ। क्वेसन नम्बर 3 मा जान्छौँ। यसमा के भनेको छ? Calculate the coefficient of quartile deviation from the following. ल यसमा चाहिँ क्वेसन नम्बर ए चाहिँ सल्भ गर्छौँ है पहिला। ल ए नम्बरमा हेरौँ त। ए नम्बरमा के दिएको छ? Q1 equal to 20, Q3 equal to 40 है। ल सल्भ गर्दाखेरि solution Q1 equal to 20, Q3 equal to 40. Now you have to find the formula. You have to find the first, you have to know the formula first. Eh? So coefficient of quartile deviation, र यसको चाहिँ हामीले फर्मुला लेख्नुपर्ने हुन्छ। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको फर्मुला चाहिँ लेख्नुपर्ने हुन्छ है। सो यसको फर्मुला चाहिँ के हुन्छ अरे? Q3 minus Q1 by Q3 plus Q1। बुझ्यो? Q3 minus Q1 by Q3 plus Q1। त्यस्तै गरी Q3 भनेको कति रहेछ? 40 minus 20 by 40 plus 20। ल यो भनेको कति आयो? 20 बाई 60। ल यो दुईवटा काट्यो, कति आयो त? 1 बाई 3। कति आयो अरे? 1 बाई 3 आयो है। यसलाई काट्दाखेरि 2 1 जा 2, 2 3 जा 6, 2 1 जा 2, 2 3 जा 6। बुझ्यो? ल अब हामी एन्सरमा हेर्छौँ। एन्सरमा हेर्दाखेरि 3 को एमा चाहिँ कति दिएर छ? 0.33 दिएर छ है, 0.33 दिएर छ। त्यो भनेको के त? यो चाहिँ हामीले फ्र्याक्सनमा आयो, यसलाई चाहिँ डेसिमलमा लगिदिने। डेसिमलमा लाग्दाखेरि कति आउँदो रहेछ? 0.33 है। क्यालकुलेटरमा थिच्ने, क्यालकुलेटरमा थिच्दाखेरि 1 डिभाइड बाई 3 थिच्यो भने कति आउँछ? 0.33 आउँछ है। बुझ्यौ? So this is our solution. ल, यस्तै गरी अब अर्को क्वेसनमा जाउँ। अब यो सबै सिमिलर क्वेसन छ है। म डी नम्बर चाहिँ फेरि एउटा सल्भ गरिदिन्छु है। क्वेसन नम्बर 3 को डी नम्बर फेरि सल्भ गरिदिन्छु। Q1 is equal to 2.5, Q3 is equal to 22. Solution here Q1 is equal to 2.5, Q3 is equal to 22. ल, अब निकाल्नु पर्ने के रहेछ त? Coefficient of quartile deviation. ल, यसको फर्मुला के हुन्छ रे? Q3 minus Q1 upon Q3 plus Q1। ल, बुझ्यो त? Q3 को भ्यालु कति छ? 22 माइनस कति आयो? 2.5, 2.5 by 22 plus 2.5 कति आयो त? अब गर्ने है, क्यालकुलेटरबाट गर्ने। ल, अब गर्दाखेरि यो कति आयो त? 19.5 आयो अपन, ल यसलाई जोड्दाखेरि कति आयो? 22 2 24.5। ल, अब यसलाई चाहिँ सल्भ गर्नु पर्यो। यसलाई सल्भ गर्दाखेरि हामीले क्यालकुलेटरमा थिच्ने। ल, थिच्दाखेरि कति आउँदो रहेछ त है, त्यो चाहिँ हेर्नु पर्यो। So 19.5 divide by 24.5। So गर्दाखेरि कति आयो त? 0.79। अनि अर्को चाहिँ हेर है, 0.7959 छ ल। यसलाई म के गर्छु, रेसनलाइज गरिदिन्छु है। ल, 9 छ भने यसलाई अब 5 भन्दा माथि छ भने हामी के गर्छौँ, एकले बढाइदिन्छौँ। सो यो 5लाई के गर्छौँ, 6 बनाइदिन्छौँ। ल, अब एन्सरमा हेर्दाखेरि 3 को डी नम्बर, 3 को डी नम्बर। ल, यहाँ चाहिँ सबै लेख्दा रहेछ है। सो मैले चाहिँ राउन्ड अफ गरिदिएँ, त्यसले फरक परेन है। 0.796 लेख्दा पनि केही फरक पर्दैन, अथवा यो चारवटै डिजिट लेख्दा पनि फरक परेन। मैले दुई तेस्रोमै के गरेँ त, राउन्ड अफ गरिदिएको। ल,